दिनभरि म घरै थिएँ।
अँ।
अनि घरमै थिएँ त त्यहाँ केही देखिनँ।
अँ।
अनि आफ्नै काममा व्यस्त थिएँ।
अँ।
अनि 3 3:30 बजीतिर मेरो साथीहरू म हामीहरू गाई खोज्न गएको थिएँ भाँसीतिर।
अँ।
अनि गाई खोजेर आउँदाखेरि त्यहाँ भाँसीदेखि फर्केर 5 बजेर 16 मिनट भएको थियो।
अँ।
16 मिनट हुँदाखेरि यसरी पानी झिमझिम पर्न थाल्यो। मेरो गाई चाहिँ त्यो तिनो खाँदैन भनेर अनि त्यो दगुरेर आएँ म, तिनीहरूलाई छोडेर आएँ, दगुरेर आएँ।
अँ। अँ।
अनि खाइरहेको थिएँ, बसिरहेको थिएँ बरन्डामा। मेरो नानी पनि गयो। मैले आफ्नो त्यो काम धन्दा सबै गरेर अनि साँझतिर म पनि ल्याउन गएको थिएँ त्यहाँ मेरो नानीलाई।
अँ।
अनि त्यहाँ यताको ढोका खुलै थियो मेरो, अनि गेटबाट म त भित्र पसेँ। भित्र पसेर यसरी नानुभन्दा नानु चाहिँ माथि बोली, माथि बोलेर अनि बरन्डाको ढोका यसरी खोलेँ त अनि बन्द थियो।
अँ त।
अनि त्यो भित्रको ढोका चाहिँ घोला खोलेको थियो। म त पछाडि गएँ, पछाडिबाट यसरी माथि गएँ, माथि गएर सिधै माथि गएँ म त, सिधै माथि गएँ। अनि के यो रोशनी र मेरो छोरी बसेको थिए, टिभी हेर्दै थिए। टिभी हेरेर चाहिँ बेलुका साँझतिर हो, त्यो साँझतिर हो, 6:45 7 त्यति त्यति भयो होला।
त्यही बेलुकाको कुरो कति कति बजेको थियो? ओके।
घडी त मैले हेरेन, अन्ताजी हो त्यो टाइम पनि।
Okay. अँ, ओके, ओके, ओके।
अनि त्यो माथि गएर अनि त्यो दुइटै टिभी हेरिरहेको थिएँ फर्स्टचोटि कुरा।
ओके।
अनि त्यो त्यहाँ बसेँ। त्यहाँ यसरी यसले भने, आन्टी मेरो घरमा कहिल्यै आउँथेन, आज त मेरो घरमा कसरी आउनुभयो, बस बस आन्टी भन्नु। नाइबा म त ढोका खोलेर आएको छु, नानुले ना भने। अनि नानु बसी बसी नाच्दै मैले भने उठ्न नानु नाच जा भने। अनि नानु चाहिँ उठेर अगाडि गएँ। अनि म त्यो सोफामा बसेँ। अनि नानु नाच्दै थिएँ, एउटा गानामा नाचेँ।
अँ।
त्यो खै कुटुमा कुटु हो कि के हो त्यो, त्यही गानामा नाचेँ।
सुत्नु ओके।
अब नाचेर अनि फेरि मैले भने यी सिनहरू कसले बनाएका हुन् यसरी सोधेँ।
ओके, ओके। भनेपछि त्यहाँ केही शङ्कास्पद केही थिएन है?
मलाई त केही लाग्दैन, ए शङ्का पो लाग्यो, यसले बस बस नभन्नुपर्ने, मलाई झाझा भन्ने, डराउनु पर्ने, काला निला हुनुपर्ने, त्यस्तो केही देखेन मैले त।
ए। त्यही त। पनि।
अब नै देखा भयो कसरी देखाउँ।
त्यही त।
अनि फेरि बबिता आएर यतातिर एकछिन यतातिर बसेँ। ट्युसन गएको थिएँ।
ओके।
अनि तेरो दिदी खै भन्दा ट्युसन गएको छ भने त्यसले।
अँ।
अनि आएर यतातिर बसेँ। त्यसले पनि नानुको नाचेको हेरेँ। अनि त्यो नानु चाहिँ नाचिरहेको थिएँ, म सोफामा बसिरहेको थिएँ, यता झ्यालतिरको सोफामा बसिरहेको थिएँ।
अँ। अँ।
सोफामा बसेर अनि त्यो हामीले त्यो हेर्दा हेर्दै अनि त्यो हेर्दा हेर्दै त्यो च्यानलमा घटघट भएको सुने मैले, यहीँ बाहिर गेटनिर।
अँ। अँ, अँ।
अनि बोलेको चाहिँ मैले सुनेन, बोलेको सुनेन, गेटमा घटघट घटघट आवाज सुने।
अँ,
यिनी दुइटै बाहिर आए, यिनकै पछि हामी पनि बाहिर आए।
अँ। ओके।
बाहिर आएर अनि यसरी म त केही बोलेन, यिनी दुइटै बोल्दै थिए।
अँ।
अनि बिचरा अब निर्मलाको मम्मी रोशनी निर्मला खै यसरी बाहिर निकाल, साँझसम्म किन भित्र बसेको भनेर भनिछ।
अँ।
उसले भनिछ अरे आन्टी गयो भने, अघि गयो, कहाँ गयो भने अघि गयो, घर गयो आन्टी भने। अनि होइन घर त पुगिनँ, कहाँ गयो भने, होइन आन्टी आउन आएको थिएँ अनि अम्बा खाएँ, हामीले होमवर्क गरेँ, के के पो चटपटेको पैसा पनि दिएँ, कपी पनि यसरी लगेँ भनेर भन्दै थिएँ।
अँ।
भन्दै थिएँ र अनि मेरो छोरी केही भएपछि त जिम्मा होलिस् भने यसरी औलो ठाडो गरेर बोले।
अँ।
बोलेर अनि ऊ बोली निर्मला के अरे बबिता बोली, बबिता बोली अरे रे आन्टी के भन्नुभयो तपाईँले, तपाईँको छोरी त गइसकेको थियो यहाँबाट, तपाईँको छोरीको जिम्मेवारी हामी कसरी लिने, तपाईँको छोरी त तपाईँ जिम्मेवार हुनाले यहाँबाट गइसकेको थियो, पहिलो पो गयो कहाँ पो गयो भन्दैछ।
अँ। भन्यो।
त्यत्तिकै त्यत्तिकै हो ल, मैले सुनेको भएको कुरा पनि त्यत्तिकै हो है।
अँ। त्यही।
त्यहाँनिर बिचरा अब गइहालेँ फर्केर, फर्केर गएँ, म पनि नानु लिएर आइहालेँ।
अँ। हो।
भएको त्यति हो, मैले देखेको चाहिँ त्यत्तिकै भएको हो, त्यत्तिकै भनिएको थियो, नराम्रो शब्द केही बोले होइन, त्यही चाहिँ त्यत्तिकै भनियो। अब त्यसले त्यहाँ चाहिँ भनिहालेँ, किनभने भन्ने थियो कि भन्ने थिएन।
उम्। हुन्छ।
म त्यही माथि थिएँ, त्यहाँ बरन्डा माथिको बरन्डामा उभिएको थिएँ हामीहरू त्यहीँ।
अँ। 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 अँ।
त्यति हो। अब मैले हामी त देखेन बिचरा, त्यस्तो चिन्तामा कसले रङ लगायो होला त, त्यो आफ्नै टेन्सन बोकेको छ तिनीहरूले, रङ कसरी लगायो। अम्बाको रुख त अब यसो असारको महिना तिनीहरू पहिल्यैदेखि भनेको थिए भन्न त, त्यही पनि अम्बा असारको महिना फल लागेको बेला त्यो यिनीहरू भित्र खाँदै थिए।
जानुहुन्छ। अँ। अँ। अँ।
अनि यसले भने आइज आन्टी अम्बा खाने भने, मैले पनि गेटदेखि भित्र बरन्डासम्म म पुगेको थिएँ, तिनीहरू बसेका थिए तिन चारजना।
अँ।
मैले भने यिनीहरूलाई ए रोशनी यो अम्बा रुख काट्दे, मेरो बच्चाहरू यता र उता गर्दैन।
ए।
एक दुई दिन त्यहाँ अटो पनि खस्याएको थियो मेरो, घरकै अगाडि खस्याएको थियो, बाइक पनि अलि उतातिर बाइक खसाएको थियो।
अँ। अँ।
मैले भने बच्चा पढाउन त म ल्याएको छु, यो रोडमा के भएपछि म गर्ने के हुँ, काट्दिएँ अम्बाको रुख काट्दिएँ, तेरो चोरहरू आउन दिवाललाई भत्काइहाल्यो भनेर मैले भने भ्या अब भने भरे।
अँ। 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 अँ।
अब यिनले भन्यो अहिले साधन के थिएन, मालाई भने अरे मा आयो भने काट्यौँ भनेर भन्यो। अनि उनीहरू बोलेर पाकेको फल चाहिँ भएको बेला काट्नु हुँदैन भनेर भन्यो।
अँ।
अब त्यही हामीलाई पनि लाग्छ क्या, त्यो खालि वाहियात यिनीहरूले अम्बाको रुख काटे, यो गरे सो गरे भनेर भन्दैछ। अब त्यो।
अँ।
बेलुका आर्मी ब्यारेकका र प्रहरी कार्यालयका र यहाँका गण्यमान्य मान्छेहरू यो घरमा आउने र यी बम दिदी बहिनीले केटीहरू सप्लाई गर्ने र यहाँ यो यौन धन्दा हुन्थ्यो भन्ने पनि छ नि बाहिर।
त्यो पनि देखेनौँ हामीले, केही देखेनौँ त्यो। अब देखा भए त अब हल्ला भइहाल्थ्यो गाउँमा, हल्ला केही थिएन त्यस्तो। अस्तिसम्म ती यिनका दाइ भाउजू थिए जेठ महिनासम्म। अब त्यस्तो भए भए कहाँ कसैले आउन दिन्छ र कसैले आउन दिएन, त्यस्तो त कसैले हामीले त कहिले देखेनौँ त्यस्तो। देखा भए त भनिहाल्थ्यो नि। अब हामीले केही देखेन, कसरी भन्ने त, कसरी हामीले त्यस्ता त छुच्चा त आएको कहिले देखेन, यिनलाई पनि देखेन कहीँ गएको। यहाँदेखि दोकानसम्म जान्थे, यो त झन् भित्र बाहिर कहीँ निकल्दैन हो, पसलसम्म जाने हो है, स्कुल जाने हो, स्कुल गएर सिधा भित्र आउने हो।
हो।
खाली भन्ने हुन्थ्यो, तर हामीले त कहिले सुनेनौँ त्यस्तो। र जो सुन्ने हो सुन्नेले गएर देखाइदिया भए यो प्रुफ भइहाल्थ्यो नि। त्यो किन डर मानिरहेछ र यो बाहिर भन्न सक्ने र भित्र ठाउँमा गएर भन्न नसक्नेलाई त कोही देखेन, कोही देखेन, कोही देखेन।
कहिले यहाँ?
गाडी पनि भन्छन्, हामीले त कहिले देखेन। छु अब देखा भए कसलाई देखाउँ त,
त्यही त भएको।
खाली भन्ने हुन्थ्यो, तर हामीले त कहिले सुनेनौँ त्यस्तो। र जो सुन्ने हो सुन्नेले गएर देखाइदिया भए यो प्रुफ भइहाल्थ्यो नि। त्यो किन डर मानिरहेछ र यो बाहिर भन्न सक्ने र भित्र ठाउँमा गएर भन्न नसक्नेलाई त भनिहाल्थ्यो नि।
हो।
अब हामीले केही देखेन, कसरी भन्ने त, कसरी हामीले त्यस्ता त छुच्चा त आएको कहिले देखेन, यिनलाई पनि देखेन कहीँ गएको। यहाँदेखि दोकानसम्म जान्थे, यो त झन् भित्र बाहिर कहीँ निकल्दैन हो, पसलसम्म जाने हो है, स्कुल जाने हो, स्कुल गएर सिधा भित्र आउने हो।
बाहिर सामाजिक सेवा सञ्जालमा के कसरी आयो, कुन कुन भावनाले आयो त्यो कुरा हामीलाई थाहा भएन।
अँ
अब यिनीहरूलाई चाहिँ यिनका दिदीबहिनीलाई देखेको चाहिँ हामीले सानैदेखि यही लगभग यही छोरीको उमेरदेखि देखेको हामीले।
अँ अँ अँ
अहिलेसम्मको हालत र उसमा चाहिँ यिनीहरूको चाहिँ त्यस्तो केही पनि छैन। बाहिर देखिएको समाजमा बोलिएको भन्ने कुरा केही पनि छैन, बच्चैदेखि चिनेको।
अँ अँ
अरू अहिले यो घटनाक्रम निर्मल हत्याकाण्डको घटनाले चाहिँ किन यस्तो रूप लियो, उग्र रूप लियो भन्ने कुरा हामीलाई थाहा छैन।
थाहा छैन। हजुर हजुर।
र चाहिँ घटना भएको सम्बन्ध दिनसम्म पनि हामी यहीँ छौँ र त्योभन्दा अगाडिदेखि नै यहीँ छौँ।
अँ एकदम ठुलो आवाजमा त्यो टेप बजेको थियो होइन? यहाँ चाहिँ धेरै मान्छे आउजाउ गर्थे, पुलिसका मान्छेहरू पनि आउँथे भनिएको छ नि त।
वाहियात हो त्यो, बिल्कुल बकवास हो, वाहियात हो, बोगस समाचारहरू हो यो।
अँ
यस्तो समाचार केही पनि हुँदैन, किनभने 12 1 वर्षमा त मेरो छोरी सुत्दैन, त्यो सानो बच्चा भए पनि सुत्दैन।
अँ अँ
पल्लो घर पल्लो घर हामी बोलेको सुन्छौँ, किन यो घरबाट यो कोठाबाट बोलाएको त्यो कोठाबाट बोल्छ, यो कोठाबाट बोलाएको त्यो सुन्छौँ।
अँ
मान्छे आउने जाने पनि छैन, कोही प्रहरी प्रशासनको मान्छे पनि आउँदैन, कोही किन बाहिरको मान्छे पनि आउँदैन।
अँ
यस्ता गतिविधि केही पनि छैन, त्यो वाहियात हो।
अनि त्यो नजिकै कहाँ भैँसी ब्याएको, अनि त्यहाँ चाहिँ त्यो भैँसी ब्याएर।
भैँसी बिहाको पल्लो घर हो त्यो।
अँ
त्यो भैँसी बिहाको घटनाको 2 वर्ष अगाडिको कुरा, 1.5-2 वर्ष अगाडिको कुरा त्यो पनि होइन, त्यो पनि सत्य होइन। अब कतङ्ग चाहिँ त्यो बेलामा चाहिँ काकतालीबाट चाहिँ भैँसी बिहा गरेको थियो, योबाट योभन्दा यहाँभन्दा 1.5 किलोमिटर परको घरमा चाहिँ बिहा गरेको।
ए अँ
त्यहाँ चाहिँ 10 12 12चोटि गएर चाहिँ प्रहरी प्रशासनले चाहिँ सोधपुछ गरिसकेको छ।
ए
उनीहरू भन्छ नि अब त्यो 1.5-2 किलोमिटर टाढाको घटना हामीलाई के थाहा छ?
त्यो त तपाईँहरूको यो वालले छोएको घर छ होइन?
वालले छेउको घर छ मेरो, हेर्नुहोस् नि यो उ गर्छ।
अँ अनि जस्तो यिनीहरूको घरमा चाहिँ रङ लगाए होइन भनिएको छ नि त।
आफै एकचोटि गएर भिडियो हेर्नु होला कि त खिचिदिनु होला।
अँ
रङ पनि केही लगाएको छैन, ऊ पनि केही पनि गरेको छैन। अगाडिको त्यो रुख काटिएको छ, उनीहरूको चाहिँ त्यो बच्चाहरूले चाहिँ हैरान पारेर चाहिँ भत्काएको हुने भएर यताउता गर्ने भएर चाहिँ यिनीहरूले चाहिँ यो घटना हुनुभन्दा 3-4 महिना अगाडिदेखि काट्ने कुरा गरिरहेका हुन् उनीहरूले।
अँ
त्यसपछि किन आएर बच्चाहरूले चाहिँ बाहिरको बच्चाहरूले आएर भत्काइसकेको पनि छ, पर्खाल पनि भत्काएको छ। तपाईँहरू आफै भिडियो खिचेर लैजानु होला, भत्काइसकेको हुन्छ।
अँ अँ
लास्टमा हैरानै भएर काट्ने योजना बनाएर चाहिँ उनीहरूले काटेका हुन् र बाहिरको मान्छे सबै देख्ने गरी दिउँसै काटेको हो।
गाडीहरू आउँथ्यो अनि त्यही पुलिस चाहिँ मर्निङ वाकमा आउँथ्यो र यहाँ छिर्थे।
होइन, के होइन, किन ब्यारेक नजिक ब्यारेक छ, किन ब्यारेकको मान्छेहरू बिहान बिहान चाहिँ उनीहरूको पिटी परेड दौडिने काम हो, आफ्नो रेगुलर ड्युटी गर्नु गर्ने कोही पनि आउँदैन
अगाडिको घरमा चाहिँ मान्छे कोही निस्क्यो अनि यहाँबाट चाहिँ टुकटुके थियो, यो घरको यहाँ घरमा टुकटुके थियो, अनि टुकटुकेमा चाहिँ लिएर गइयो बिहानसम्म भनिएको छ।
थिएन। त्यो वाहियात हो, त्यो समाचार नचाहिँदो कुरा। त्यो वल्लो घरको त्यही घरको मान्छेलाई सोध्नु होला नि,
होइन, यही घरमा पनि टुकटुके थियो भनेको छ कि।
छैन केही पनि छैन। यो टुकटुकी घर त्यो दुईवटा दिदीबहिनी मात्र बसिरहने घरमा उनीहरू पढ्छन्, आफ्नो काम गर्छन्, आफ्नो कारोबार गर्छन्, लेखापढी गर्छन्। किन बच्चा मेरो पहिलाको छोरी पनि यत्रै छ, ऊ अहिले मामा घर बसेर हेटौँडा बसेर पढिरहेको छ, ऊ यत्रै छ।
ए हजुर अँ
यस्तोबाट के अपेक्षा गर्नुहुन्छ होला?
रेस्टुरेन्टमा दिदी चाहिँ कहाँको के बारमा काम गर्छिन् भनेर।
छैन, त्यो पनि छैन। ऊ त्यो बारमा काम गर्ने त के गर्नु आवश्यकता छैन। उसको बाबुआमा आफै कमाएर बसिरहेछन्, त्यति टाढा बसेर कमाइरहेछन्, छोरीलाई खर्च दिइरहेछन्।
ऊ आफ्नो खर्चको लागि गर्नुको लागि चाहिँ बारमा किन काम गर्नु पर्यो? उसलाई गरेको पनि छैन, केही पनि छैन त्यो।
इन्द्र अरिया चाहिँ मानवाधिकारको रिपोर्ट बनाए, तिनले चाहिँ गाउँमा सोधेर त्यो रिपोर्ट बनाएको भनेछ के तिनी स्थानीय?
खोइ हामीसँग त सोधेको छैन कि इन्द्र को हो हामीसँग सोधेको छैन।
तपाईँको त छेउको घर छ, सोधे तपाईँसँग?
कोही वल्लो पर घरको कसैलाई सोधे भए यो कुरा हामीसँग सोधेको छैन, किनभने त्यो दिनदेखि त हामी कतै पनि गएको छैनौँ।
तिनकै रिपोर्टमा कुरा चाहिँ यस्तो थियो यस्तो थियो हामीले।
खोइ हामीलाई सोधेको छैन नि त। वल्लो घर पल्लो घर कसलाई सोधेको? त्यो ऊ त्यो मान्छे देखाउनु न। यस्तो घटनामा चाहिँ अब नहुनुपर्ने घटना हो। निर्मला पनि गरिब परिवारको मान्छे हो, त्यो पनि होइन, उसले पनि न्याय पाउनुपर्छ,
हो हो हो
होइन। अब घटना चाहिँ दुःखद घटना हो यो।
हो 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 नि।
त्यही माथि त्यसै कारणले गर्दाखेरि चाहिँ अब निर्दोष बालिकाहरूलाई चाहिँ यो बच्चाहरूलाई चाहिँ जुन किसिमले चाहिँ मुछिएको छ, त्यो मुसाइएको छ, त्यो चाहिँ वाहियात हो, बैमानी हो।
हो।
यो चाहिँ अलिकति के भन्छ सोच्नुपर्ने मान्छेहरूले यो चाहिँ। अनि स्थानीय निकायको त्यो हाम्रो दुई चारजना समाचारहरू पनि छन्, यतातिर लोकल समाचारहरूले पनि कसैले आएर नि अन्तर्वार्ता लिएका छन्, कसैले सोध्दै एक दुईजनाले आए। यसपछि जब यिनी दिदी बहिनीले बोल्न थाले त्यसपछि यो वल्लो घर पल्लो घर चाहिँ यसो बाटो देखाएर के कस्तो भनेर सोधेर, नत्र भने हामीसँग प्रत्यक्ष आएर टेबलमा बसेर के हो कस्तो भनेर कसैले सोधेको पनि छैन।
कसैले सोधै सोधेनन् होइन?
उनी मानवाधिकार आएको छैन, बरु कुनै पल्लो घरमा एक दिन आइपुगेको थियो मानवाधिकारवादी, उनीहरूलाई चाहिँ हामीले भनेका थियौँ यस्तो यस्तो भनेर, उनीहरूले हाम्रो घरमा आएर पनि सोधेको छैनन्। सोध्नुपर्ने हो उनीहरूले के हो त तिमीहरूको, उनीहरूसँग पहिला सोध्नुपर्ने हो, त्यसपछि उनीहरूको पत्यार नलागेपछि उनीहरूको कुरा सुनेपछि हामीसँग सोध्नुपर्ने हो के हो कस्तो हो यो साँच्चै हो त, यो मान्छेहरू आउँथ्यो त, प्रहरी आउँथ्यो, पुलिस आउँथ्यो, अरू बाहिरका मान्छे आउँथे, यसो मोटरसाइकल आउँथ्यो, यताउता उनीहरू सोध्नु पर्ने नि। हामीले देखाएको छैनौँ, खै नदेखाएको कुराहरूलाई चाहिँ कसलाई भन्नु हावाको भरमा चाहिँ अब यो राजनीतिकरण गर्यो अथवा के गर्यो, के हिसाबले गर्यो, यिनीहरूलाई चाहिँ मलाई थाहा छैन।
यति उठ्यो उठेर गयो होइन?
त्यो चाहिँ नगर्नुपर्ने हो, एकचोटि सबैले आएर सोध्नुपर्ने, बुझ्नुपर्ने हो।
हो नि।
अब स्थानीय समाचार पत्रहरूले लोकलहरूले पनि सोध्नुपर्ने, युट्युब च्यानलहरूले पनि सोध्नुपर्ने, के अरे छापा मिडियाले सोध्नुपर्ने, के अरे इलेक्ट्रोनिक मिडियाले सोध्नुपर्ने, अब सबैले चाहिँ एकचोटि हेर्नुपर्ने। अब देख्ने बित्तिकै त्यसले चाहिँ अरू आरोप प्रत्यारोप त गर्नु भएन नि, हामीले देखेनौँ अहिलेसम्म।